प्रश्न छ, मनुष्य स्वतन्त्र छ कि परतन्त्र छ? मनुष्यको स्वतन्त्रताको गुणगान गरेर कहिले पनि सकिँदैन। मनुष्यको गरिमा, मनुष्य हुनुको परम आनन्द र मनुष्यको स्वतन्त्रताको कथा आजसम्म कसैले पुरै लेख्न सकेकै छैन। जबकि सारा कथाहरू, चाहे राजनीतिक कथाहरू हुन्, आजसम्मका राजनीतिक विकासहरू हामी हेरौँ, चाहे साहित्यमा भएका विकास हुन्, चाहे अध्यात्ममा भएका विकासहरू हुन् या अरू विधाहरूमा भएका विकासहरू हुन्, यी सबै मनुष्यका कथा हुन्। मनुष्य स्वतन्त्र जसरी बन्दै गइरहेको छ या मनुष्य जसरी स्वतन्त्र बन्न सक्छ या मनुष्य जति स्वतन्त्र छ त्यसैका कथा हुन्। राजनीति के हो? स्वतन्त्रताको ध्वजावाहक न हो। अध्यात्म स्वतन्त्रताको परम ध्वजावाहक हो। त सारा मनुष्यका कथाहरू स्वतन्त्रताका कथा हुन्। र पनि मनुष्य कति स्वतन्त्र छ, मनुष्य कति मुक्त छ, यसको कथा न कसैले पुरै लेख्न सक्यो न कसैले लेख्न सक्नेछ। जस्तो आउँछ नि पुराणहरूमा, स्मृतिहरूमा कि फलानु देवी देवताको गुणको बयान त हजार जिउरा भएको शेषनागले पनि गर्न सक्दैन, मैले कसरी गर्ने? बयान गरेको छ है, सयौं पाना खर्च गरेको छ त्यसको बयान गर्न, त्यसको गुणको बयान त पुरा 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 गरेको छ, महिमा मण्डित गरेको छ ती गुणहरूको। तर पनि फेरि भन्ने व्यक्तिले त्यहाँ के भनिरहेको छ भने, यो मैले अहिले जे भने त्यो केही पनि होइन, कति पनि होइन, त्यो सूर्यको अगाडि दियो देखाए जस्तो मात्रै। त्यो असलियतमा यी देवी वा यी देवताको गुणको बयान त मेरो जस्तो हजार जिब्रा भएको शेषनाग अनन्त अनन्त कालसम्म गरिराखे पनि, गुणानुवर्णन गरिराखे पनि सकिँदैन भनेर फेरि त्यहीँ लेखेको हुन्छ अगाडि। यसको अर्थ के हो भने बयान त गर्यो, गुणगान त गर्यो, तर जति गरे पनि पुग्दैन, त्योभन्दा कति बढी त्यस्ता हजारौँ हजारौँ पाटाहरू, त्यस्ता आयामहरू बाँकी रहन्छन् भनेर आफ्नो असहायपन व्यक्त गरेको त्यो ऋषिले त्यहाँ। मनुष्यको स्वतन्त्रताको कथाको त कुनै हिसाबै छैन। आजसम्म जति पनि शास्त्रहरू भए, जति पनि श्रुति स्मृतिहरू भए, ती जम्मैले मनुष्यको स्वतन्त्रताको गुणगान गाए, मनुष्यको स्वतन्त्रताको कथा भने, मनुष्य परम मुक्त छ भनेर घोषणा गरे। र पनि कहाँ यिनको मन भरियो र कहाँ हृदय भरियो र हाम्रो पनि कहाँ हृदय भरिएको छ। वास्तवमा मनुष्य यति स्वतन्त्र छ, यति स्वतन्त्र छ कि त्यो स्वतन्त्रताको विषयमा चर्चा गर्न पनि मनुष्य डराउँछ। त्यो स्वतन्त्रताको विषयमा चर्चा गर्नको लागि उसको जिब्रो पुरै बन्द हुन्छ, कहीँ भित्रबाट विचारका भाव पनि उठ्दैनन् त्यो स्वतन्त्रताको चर्चा गर्न। सक्दिनँ यो स्वतन्त्रताको चर्चा गर्न भन्ने झैँ लाग्छ, सक्दिनँ झैँ लाग्छ, कुनै उपाय छैन यो स्वतन्त्रताको चर्चा गर्न जस्तो लाग्छ। अर्कोतिर हाम्रो जीवन कथा के हुन सक्छ भने बडो परतन्त्रताको साना साना आदतहरूले हामीलाई कसरी परतन्त्र बनाउँदै लगेका छन्। शरीरका मागहरू कति छन्, शरीरका आवश्यकता कति छन्, उमेर अनुसारका आवश्यकताहरू, शरीरका चाहनाहरू, शरीरका वासनाहरू, मनका आदतहरू, मनका वृत्तिहरू, मनका वासनाहरू, हृदयको आफ्नो प्रकारको आवश्यकता छ। यी सबै आवश्यकताको जालोमा पिल्सिएर बाँचेको यो मनुष्यलाई स्वतन्त्रताको कथा भनौँ त भनौँ कसरी भन्ने लाग्छ। त हाम्रो दैनिक जीवनको अनुभूति त परम दासताको छ। कसैले पनि तिमी आएर स्वतन्त्र छौ भनेर भनिदियो भने पनि त्यसलाई हत्या गर्न मन लाग्छ। उसले मलाई खिज्याए जस्तो, जिस्काए जस्तो, मलाई व्यङ्ग्य गरे जस्तै लाग्छ। किनभने मेरो जीवनमा ससाना कुरा छन् नि त, ससाना आदतहरू छन्, ससाना वृत्तिहरू छन् जुन वृत्तिबाटै म पार पाउन सकिरहेको छैन, जुन समस्याहरूबाट मैले कहिल्यै पार पाउन सकिरहेको छैन। मैले पाइरहेको छु कि थोरै बढी गर्मी भयो भने पनि म करिब करिब केही गर्न नसक्ने हुन्छु, अलिकति जाडो बढ्यो भने नि म केही गर्न नसक्ने हुन्छु, खुसियाली बढ्यो भने पनि बढेको खुसियालीमा म केही गर्न सक्दिनँ, दुःख बढ्यो भने पनि म केही गर्न नसक्ने हुन्छु। हेर्नुहोस् त, म एउटा सन्तुलनभन्दा घरि तल घरि माथि गइरहेको छु र तल जाँदा पनि केही गर्न नसक्ने भइरहेको छु, माथि जाँदा पनि केही गर्न नसक्ने भइरहेको छु भने मैले कसरी मेरो स्वतन्त्रताको गुणगान गाउँ, कसरी म स्वतन्त्र छु भन्ने पहिचान गरौँ त? कठिन छ, अत्यन्तै कठिन छ। तर जतिसुकै कठिन भए पनि सत्य भनेको सत्य नै हो। सत्यलाई बोल्नै पर्छ, सत्यलाई भन्नै पर्छ। चाहे हजारौँ पुस्तकहरूमा पनि यो सत्य नअटाओस्, चाहे लाखौँ घन्टाहरू किन नलागुन्, चाहे जीवन गुमाउन किन नपरोस्, चाहे आफ्नो गर्दन नै दिन किन नपरोस्, सत्य त भन्नै पर्छ। सत्यलाई लुकाएर लुक्दैन, सत्यलाई तोडमरोड गरेर तोडमरोड गर्न सकिँदैन, सत्यलाई गुमराहमा राख्न सकिँदैन, सत्यलाई गुमनाम गर्न सकिँदैन, केही पनि गर्न सकिँदैन। सत्यले एक दिन एक न एक दिन हाम्रो जीवनमा टाउको उठाउँछ उठाउँछ। स्वतन्त्रता मनुष्यको प्राण हो। मनुष्य स्वतन्त्र छ। प्रमाण तपाईँले भन्नुहोला, प्रमाण के छ? सजिलो छ। कसैले पनि तपाईँलाई कुनै प्रकारले परतन्त्र बनाउन खोज्यो, तपाईँलाई दास बनाउन खोज्यो, आफू अनुकूल चलाउन खोज्यो भने तपाईँलाई मनपर्छ? मन पर्दैन। मन पर्दैन। यसको अर्थ के हो? म स्वतन्त्र छु भित्रबाट, त कसैले परतन्त्र बनाउन खोज्यो भने मलाई मन पर्दैन। त्यो मेरो स्वभाव होइन। कसैले मलाई आएर मलाई मन नपरेको काम गराउन खोज्यो भने म गर्न सक्छु कि मेरो हातखुट्टा चल्छ त्यो काममा? किन चल्दैन? मलाई थाहा छ कि म स्वतन्त्र हुँ, त अरूको बाटोमा म किन हिँड्छु? कसैले मेरो मुखबाट, मेरो जिब्रोबाट, मेरो ओठबाट त्यस्तो केही कुरो बोलाउन खोज्यो जुन कुरो होइन, असत्य बोलाउन खोज्यो भने मेरो भित्र प्राण हल्लिन्छ कि हल्लिँदैन? प्राण त हल्लिन्छ नि त। किन? म स्वतन्त्र छु त। अरू कसैले मलाई परतन्त्र बनाउन खोज्यो, जे कुरा गर्दाखेरि मलाई पटक्कै मन पर्दैन, त्यसको विपरीत मेरो स्थिति रहेछ भन्ने मैले बुझेको छु। यदि मलाई चिसो मन पर्दैन भने म कतै म भित्र तातोको केन्द्र रहेछ, तापको केन्द्र रहेछ भन्ने मैले बुझे हुन्छ। मलाई यदि कसैले झुटो बोलेको मन पर्दैन भने म भित्र सत्यको छाप रहेछ भन्ने बुझे हुन्छ। त त्यसै गरी मलाई कसैले गुलाम बनाइरहेको, परतन्त्र बनाइरहेको, मलाई करिब करिब मान्छे जस्तो नभएर अरू कुनै सामग्री जस्तो बनाइरहेको छ, यहाँनिर म कुनै पनि हालतमा मैले टाउको पनि उठाउन सकिरहेको छैन, मेरो मन पनि राजी छैन, मेरो हृदय पनि राजी छैन, मेरो शरीर पनि राजी छैन भन्ने मलाई लागिरहेको छ भने मैले बुझे हुन्छ कि म भित्रको स्वतन्त्रताको जुन वृत्ति छ, स्वाभाविक वृत्ति, त्यसले टाउको उठाइरहेको छ अब। र यो चुनौती आवश्यक छ। हजारौँ हजारौँ परतन्त्रताका चुनौतीहरू जीवनमा आउनुपर्छ, किनभने हाम्रो स्वतन्त्रता यस्तो परम छ, यति विराट छ कि त्यति नै ठुलो परतन्त्रता आयो भने बल्ल यो स्वतन्त्रतालाई देख्न सकिन्छ। सानो परतन्त्रता, सानो खराब आदतले मलाई चुनौती कहिले पनि दिँदैन। सानो खराब आदतसँग त म यसै लडिहाल्छु नि। म भित्रको जुन स्वतन्त्र हुन सक्ने, आफ्नो निर्णय गर्न सक्ने, आफ्नो विवेक पुर्याउन सक्ने जुन क्षमता छ, त्यो क्षमतालाई त मैले गुहार्नै पर्दैन कहिले पनि। यी भाइ मेरो साधारण जीवनचर्या नै काफी छ त्यससँग लड्न। त्यसकारणले कुनै व्यक्तिको जीवनमा अब मुक्तिको लागि, स्वतन्त्रताको लागि समय आयो, युग आयो त्यो व्यक्तिको जीवनमा, त्यो व्यक्ति पाक्न थाल्यो भने त्यो व्यक्तिले पाउँछ कि उसका आदतहरू बन्धन हुन थालेका छन्। अब उसको जीवन बन्धन हुन थालेको छ। यी जति ठुला ठुला बन्धनहरू अनुभूति गर्छ व्यक्तिले, त्यति नै भित्रबाट ठुलो बल पनि सिर्जना हुन सक्छ, त्यति नै ठुलो बल पनि सिर्जना हुन सक्छ। किनभने यो ब्रह्माण्डमा जे छ त्यसको ठिक विरोधी वृत्ति पनि उपलब्ध छ। यहाँ जाडो छ त यहाँ गर्मी छ, यहाँ सफलता छ त यहाँ असफलता पनि छ, यहाँ तातो छ त यहाँ चिसो पनि छ, यहाँ सगरमाथा छ त्यस कारणले त समुद्र जस्तो खाल्डो पनि छ। यहाँ विपरीतमै जीवन छ। विपरीतको अनुभूति बिना कहिले पनि हामीले अनुभूति गर्नै सक्दैनौँ। यदि सगरमाथाहरूले भोलि चाहे कि होइन हामी अग्लो भएर किन बस्ने, हामी त बिल्कुल अरू जस्तै मैदान जस्तै सतहमा भएर हामी फ्ल्याट बनिदिन्छौँ भन्ने बित्तिकै यहाँ खाल्डा खुल्डीहरू आफै पुरिन्छन्, खाल्डा खुल्डीको गुन्जाइसै रहँदैन। त मभित्र जुन स्वतन्त्रता छ त्यो स्वतन्त्रताको अनुभूति गर्नको लागि मेरो जीवनमा परतन्त्रता आइरहेको छ। अहिले म खुसी हुँ। यदि मेरा आदतहरू बन्धन छन् जस्तो लागेको छ, मेरो उठ्ने बस्ने शैली, मेरो स्वास्थ्य चुनौतीपूर्ण छ भन्ने लागेको छ भने सही बेला हो, मभित्र पाक्दैछ त्यो स्वतन्त्रताको सङ्ग्राम गर्ने घडी मभित्र तयार हुँदैछ। भित्रभित्रै भित्रभित्रै ससाना ससाना परिवर्तनहरूको लागि आवाज उठ्न थाल्यो अब मभित्र। जसरी कुनै पनि समाजमा, कुनै पनि देशमा ठुलो क्रान्ति आउनुभन्दा पहिले ससाना क्रान्तिहरू हुन्छन्, तिनी ससाना क्रान्तिहरू मिलेर कुनै एक दिन ठुलो क्रान्ति घटित हुन्छ। त्यसै गरी म भित्र अब म योसँग पनि राजी छैन, म योसँग पनि राजी छैन, योसँग पनि राजी छैन, मेरो जीवनमा यो मिलेको छैन, यो मिलेको छैन, यहाँनिर यो अप्ठ्यारो छ, यहाँनिर म परतन्त्र भएको छु, यहाँनिर मेरो आदत बाधा छ, यहाँनिर मेरो जीवनमा बन्धन छ, यो कुरा मलाई मन परेको छैन भनेर हजारौँ प्रकारका निराशाका स्वरहरू मबाट जन्मिन थाल्छन्। अब म भित्रै त्यो निराशा, त्यो असन्तुष्टि, त्यो जति भए पनि नपुग्ने वृत्ति ती जन्मिन थाल्छन् र यिनलाई जन्मिन दिनुपर्छ। आफूभित्रको गहन पीडा मैले बोध गर्न सक्नुपर्छ। त्यो पीडाबाट भाग्ने बच्ने कुनै पनि उपाय छैन। त्यो पीडा, त्यो नराम्रा आदतहरूको पीडा, त्यो जीवनमा मैले दुःख पाइरहेको, परतन्त्र भइरहेको पीडा, मेरो जीवन आफ्नो हातमा नभएको पीडा मैले बोध गर्न सक्नुपर्छ। र गहिरोसँग मैले बोध गरेँ भने त्यति नै गहिरो बल आउँछ। जति गहिरो बोध मेरो जीवनमा जन्मिन्छ त्यति नै गहिरो बल पलाउँछ। बलबाट बोध आउँदैन, बोधबाट बल आउँछ। जति गहिरो बोध त्यति नै गहिरो, त्यति नै कारगर बल मेरो जीवनमा आउँछ, त्यति नै ठुलो बल मेरो जीवनमा आउन थाल्छ। यो बललाई मैले अनुभूति गर्नको लागि हर प्रकारले मेरो जीवनमा तनाव, चिन्ता र भित्रभित्रै उठिरहेका आवाजहरू, स्वरहरू, जीवनप्रतिको असन्तुष्टि, जीवनप्रतिको अतृप्ति, यी सारा कुराहरूको आवाज उठ्न दिउँ। नडराउँ यी आवाजहरूसँग, यी आवाजले केही पनि गर्दैनन् मलाई। उठ्न दिउँ यी आवाजहरूलाई, सारा आवाजहरूलाई उठ्न दिउँ। म पाक्नै पर्छ, नपाकिकन कुनै पनि फल बोटबाट चुड्यो या टिप्यो भने त्यो बोटलाई पनि चोट लाग्छ, फललाई पनि चोट लाग्छ, फलमा स्वाद र फलमा पोषण पनि आउँदैन। कुनै पनि फललाई पाक्न दिनै पर्छ। त्यसै गरी ठिक मभित्र उठिरहेका छन् यी असन्तोषका आवाजहरू, यी अतृप्तिका स्वरहरू मुखर भइरहेका छन् भने यी स्वरहरू मैले मुखर हुन दिनै पर्छ। अब मैले मुखर हुन दिउँ यी स्वरहरूलाई सबै भने एक पटक म जति ठुलो परतन्त्रताको स्वर मैले आफूभित्र पाउँछु त्यति नै ठुलो अर्को वृत्ति, किनभने विपरीत वृत्ति सदा विद्यमान हुन्छ मनुष्यभित्र। अर्को वृत्ति त्यो स्वतन्त्रताको, परम स्वतन्त्रताको वृत्ति पनि, परम स्वतन्त्रताको अवस्था पनि मैले आफ्नो देख्न थाल्छु। मनुष्य यति स्वतन्त्र छ कि ऊ चिन्तित हुन पनि स्वतन्त्र थियो, त्यसकारणले ऊ चिन्तित भयो। मैले मेरै स्वतन्त्रता प्रयोग गरेर गलत आदतहरू मैले मेरो जीवनमा लिएर आएँ। मेरै स्वतन्त्रता प्रयोग गरेर मैले जीवनमा अनियन्त्रित विचारहरूलाई बोलाएँ र मेरो जीवनलाई मैले हर प्रकारले बिगारेँ। आफ्नै स्वतन्त्रतालाई प्रयोग गरे हो मैले। त्यो स्वतन्त्रतामा मेरो परम छ। मान्छेसँग यति स्वतन्त्रता छ कि ऊ आत्महत्या पनि गर्न सक्छ। आत्महत्या हेर्नुहोस् त, परम घोषणा हो त्यो स्वतन्त्रताको।
जबकि आत्महत्या त्यो व्यक्तिले गर्छ जीवनमा जो अत्यन्तै परतन्त्र अनुभव गर्यो त्यो व्यक्तिले आत्महत्या गर्छ। तर उसले के भनिरहेको छ भने यी सबै समस्याबाट एकैचोटि मुक्त पनि त हुन सक्छु नि म भनिरहेको छ। तर आत्महत्या यी समस्याबाट मुक्त हुने कुनै उपाय नै होइन। समस्याको नयाँ भुमरीमा फस्दै जाने अर्को एउटा साँचो मात्रै हो, अर्को एउटा समस्याको खुड्किलो मात्रै हो। त्यसकारणले आफ्नो स्वतन्त्रताको अनुभूति गर्नु बाहेक कुनै पनि मुक्ति छैन। मेरो स्वतन्त्रता परम छ भन्ने मैले बुझ्नुपर्छ। स्वतन्त्रता परम छ भन्ने बुझ्न मैले के गर्ने? हामीले भन्यौँ सबभन्दा पहिले त नात्यौँ। जीवनमा जति पनि समस्या छ ती समस्या उठुन्, जागुन्, तिनको पीडालाई बोध गरौँ, तिनको पीडालाई अनुभव गरौँ, म भित्रभित्रैबाट तिनले मलाई खाउन्, हेरौँ, देखौँ र मेरो केही पनि बिग्रिँदैन, म चिन्तित नहौँ। र यति हेरिसकेपछि, देखिसकेपछि अब भित्रबाट जति ठुला ठुला समस्यासँग म लडेँ, मनोवैज्ञानिक समस्याहरूसँग म लडेँ, मेरो मन त्यति नै कतै गहिरोमा दह्रो पनि भइरहेको हुन्छ। अब मैले मेरो स्वतन्त्रतालाई बिस्तारै अनुभूति गरौँ, हतार नगरिकन। सासाना कुरामा पनि त म स्वतन्त्र छु। अहिले मेरो हात यसरी पनि लान सक्थेँ, यसरी लान सक्थेँ, यसरी लान सक्थेँ, यसरी लान सक्थेँ। यो हातलाई मैले कसरी चलाउन सक्छु, यी औँलालाई कसरी चलाउन सक्छु, यसको स्वतन्त्रताको कुनै हिसाब छ? सारा वेद पुराणहरू अहिले थाक्छन् मैले हात चलाएको तरिकाहरू लेख्ने हो भने कसैले पनि। मेरो मन कसरी चलाउँछु मैले, त्यो पनि त मेरो स्वतन्त्रता हो। मेरो जीवनसँग मैले के गरिरहेको छु त्यो पनि त मेरो स्वतन्त्रता हो। तर यी सारा स्वतन्त्रताहरू मैले प्रयोग गरेर म अहिले आफ्नो लागि नयाँ बन्धनको सृजना गरिरहेको थिएँ। आज पहिलो पटक म आफू पुरै स्वतन्त्र भएको अनुभव गरौँ। पुरै स्वतन्त्र भएको भित्रैबाट मैले अनुभूति गरेँ, आफूलाई हल्लाएँ। म कुनै कुरालाई पर्खिँदै पर्खिनँ, म पाकेँ, म जागेँ र भित्रबाट त्यो स्वतन्त्रताको उद्घोष मैले गरेँ। र यो स्वतन्त्रताको उद्घोष केवल मेरो मनले, मेरो बुद्धिले गरेर केही पनि हुँदैन। मनले बुद्धिले त हजारौँ पटक गरेको छ। भोलि बिहान 4 बजे उठ्छु भनेर मनले बुद्धिले कतिचोटि भन्यो, तर उठ्ने बेलामा 8 बजाइरहेछ, 6 बजाइरहेछ, 7 बजाइरहेछ। यही मनको काम त हो। त्यो मनले मात्रै गरेर हुँदैन। शरीरले, मनले, मेरो बुद्धिले, मेरो हृदयले, मेरो प्राणले पाकेर एकैचोटि संयुक्त रूपमा आवाज निकाल्नुपर्छ। त्यो संयुक्त आवाज जुन छ त्यो आवाज अत्यन्तै बलशाली हुन्छ। आज मेरो मनको, मेरो बुद्धिको आवाज टुटेको आवाज हो, छिन्न भिन्न भएको आवाज हो। यो आवाजमा बल छैन, यो आवाजमा दम छैन, मेरो निर्णयमा, मेरो सङ्कल्पमा कुनै पनि दम छैन। जब मेरो आवाज एक बन्छ, मेरो शरीरको कोष कोष अब मेरो स्वतन्त्रताको उद्घोष गर्न तयार हुन्छन्, मेरो मन पनि तयार हुन्छ। कसैले भनेको कारणले होइन, कसैले बुझाएको कारणले होइन, कुनै नर्कमा जान्छस् इत्यादि जस्ता फाल्तु कुराहरूको आवेशमा आएर होइन, पाकेको मनस्थितिले, भित्रबाट जीवनलाई देखेर पाकेको मनस्थितिले जब पुरै त्यो वृत्ति जन्माउँछ, यही वृत्तिलाई वैराग्य भनिन्छ। जब मेरो जीवन हर प्रकारले पाक्यो, त्यो वैराग्यको अवस्था हो। वैराग्य अत्यन्तै सकारात्मक शब्द हो, हालाकि हामीले त्यसलाई नकारात्मक बनाइदियौँ। कोही पनि मान्छे लथालिङ्ग भताभुङ्ग भए पनि वैरागी भएछ भन्छौँ हामी। कोही मान्छे असलियतमै बिग्रेरै गएछ भने वैरागी भएछ भन्छौँ। तर वैराग्यभन्दा राम्रो मनुष्यको अरू कुनै अवस्था छैन। वैराग्य त परम सौभाग्य हो, त्यो हामी हुन सकेकै छैनौँ अहिलेसम्म। र वैराग्यमा पुग्नुभन्दा पहिले जीवनमा रूपान्तरण, युटर्न कहिले पनि आउनेवाला छैन, कहिले आउँदैन। काँचो हुन्छ, त्यहाँ केही बल हुँदैन, कुनै सङ्कल्प जन्मिँदैन त्यहाँ। वैराग्यमा के हुन्छ? मेरो शरीर, मेरो मन, मेरो बुद्धि, मेरो प्राण, मेरो हृदय, मेरो आत्मा, मेरो चेतना, मेरो ऊर्जा सबै संलग्न भएर एउटै स्वर निकाल्छन्। त्यो स्वर बडो क्रन्दनको, पीडाको स्वर हुनेछ, विक्षिप्तताको स्वर हुनेछ, तर त्यो स्वरमा दम हुनेछ। त्यो स्वरमा दम हुनेछ, किनभने त्यो स्वर चाहिँ एकाङ्की आवाज होइन, अब थुप्रो वाद्य यन्त्रहरूले मिलेर एउटै सङ्गीत उत्पादन गरे जस्तै म भित्रबाट वैराग्यको गहन स्वर जन्मिनेछ। त्यो वैराग्यको गहन स्वर जब म भित्र जन्मिन्छ, तत्काल अचानक म पाउँछु कि म भित्रको परम स्वतन्त्रता जुन छ त्यो मेरो अगाडि आयो। अब मैले पाउँछु कि मेरो स्वतन्त्रता अभिव्यक्त भयो। मैले मेरो स्वतन्त्रताको जुन क्षेत्र म भित्रै थियो त्यो क्षेत्रलाई आजसम्म छुन सकिरहेको थिएन। वैराग्यको त्यो परम गढीमा मैले आफ्नो स्वतन्त्रतालाई मुखर भएको देख्छु। अब जाग्छ, त्यो उठ्छ। त्यो कस्तो भने कोही व्यक्ति मरेको अभिनय गरेर सुतेको वर्षौँ भयो, अभिनय गर्नमा कुशल छ, माहिर छ र पुरै मरेको अभिनय गर्न सकेको छ। उसको मुटुको चाल पनि उसले आफूले बन्द गरेको छ, श्वास प्रश्वास पनि बन्द गरेको छ र पुरै अभिनयमा पारङ्गत व्यक्तिले आफूलाई मृत घोषित गरेर राखिरहेको छ। आज अचानक जाग्यो, अब छोडिदियो उसको अभिनय, छोडिदियो उसको पुरानो कथा र पुरै जाग्यो भने जे हुन्छ, म भित्र कहीँ भित्रबाट त्यो स्वतन्त्रताको क्षेत्र जाग्यो, त्यो स्वतन्त्रताको एउटा नयाँ आकाश म भित्रबाट खुल्यो भने जीवनमा अब मेरो लागि असम्भव भन्ने केही पनि रहने छैन, कुनै कुरा पनि असम्भव रहने छैन। मैले यहाँ भएको हरेक पदार्थलाई जित्नेछु, यहाँ भएका हरेक वृत्तिलाई जित्नेछु, यहाँ भएका हरेक आदतलाई जित्नेछु, मेरो इतिहासलाई मैले जित्नेछु, मेरो इतिहासलाई मैले नामेट बनाउनेछु। र मनुष्यको इतिहास पनि मनुष्यको लागि एउटा कारागृह साबित भएको छ। उसको खुट्टामा नेलकडी जस्तो बसेको छ। सबै कुराबाट एकैचोटि मुक्त हुन सक्छु म, एकपटकमा। यो अन्तिम छलाङ हुनेछ जीवनको, अन्तिम रूपान्तरण हुनेछ जुन विषयको हामी चर्चा गर्दैछौँ। यो छलाङ परम रूपान्तरणकारी हुनेछ, यो छलाङ दिगो हुनेछ, किनभने म भित्र कुनै अब अँध्यारो कोठा नै बच्ने छैन मेरो हृदयमा। मेरो हृदय पुरै पाकिसकेको हुनेछ। ससाना परिवर्तन गर्नतिर मैले ध्यानै दिइरहेको छैन। म जीवनलाई पकाइरहेको छु, पकाइरहेको छु। जीवनमा हरेक कुरालाई मैले बोध गरेको छु, जीवनबाट म भागेको छैन। मेरा आदतहरूले, मेरा वृत्तिहरूले, मेरा जीवनका आवश्यकताहरूले, वासनाहरूले जसरी दुःख दिइरहेका छन् ती सबै दुःखहरूलाई म नजिकबाट निहालिरहेको छु। सबै दुःखहरूको जुन तितोपन छ त्यो परम तितोपनको मैले अनुभूति गरेको छु भने अचानक सारा दुःखहरू सकिएपछि जीवनमा परम सुखको, परम स्वतन्त्रताको उद्घोष आफै हुन्छ। यसको हतार मैले गर्नु हुँदैन, हतार गरेर आउने कुरा पनि होइन यो। मैले आफूलाई पकाउन थाल्नुपर्छ जीवनमा। अब यो स्वतन्त्रता मेरो जीवनमा आयो भने यो परम हुनेछ। यो स्वतन्त्रता ध्यान दिनुहोला, मृत्युले पनि हरण गर्न सक्ने छैन। यो स्वतन्त्रता परम हो। अङ्ग्रेजीमा भन्ने भने यो स्वतन्त्रता एब्सोल्युट हो। यही हो आत्माको स्वतन्त्रता। प्रत्येक व्यक्तिभित्र जुन आत्मा छ, जुन आत्मा व्यक्तिले लिएर हिँडेको छ, त्यसको कुनै सिमाना बिना असीम ब्रह्माण्डभन्दा पनि ठुलो विराट स्वतन्त्रताको क्षेत्र छ त्यो आत्माको। र एकपटक मेरो जीवनमा त्यो आत्माको अनुभूति मैले गरेँ। त्यो कस्तो भने अचानक कालरात्रिमा कहीँ बिजुली चम्किएर केही बेरको लागि केही देखे झैँ गरेर आउँछ, झलाक्क आउँछ। तर एकपटक आएपछि सबै कुरा मलाई थाहा भयो। अब म विचारका पुराना झन्झटहरूबाट सदा मुक्त भएँ, दुःखका श्रृङ्खलाहरूबाट म एकैपटक पार पाएँ र असम्भावनाहरूलाई चिरेर सम्भावनाको नयाँ क्षेत्रमा म एकैचोटि हाम फालेँ। अन्तिम छलाङ मेरो जीवनमा लाग्यो। यही छलाङलाई आत्मज्ञान भनिन्छ। आत्मज्ञान मनुष्यको परम स्वतन्त्रताको उद्घोष हो। यदि आत्मज्ञान छैन भने मनुष्य स्वतन्त्र छैन, मनुष्यले केही गर्नु नै बेकार छ। र यदि मनुष्य स्वतन्त्र छैन भने आत्मज्ञान पनि छैन, आत्मज्ञान छैन भने स्वतन्त्र छैन, स्वतन्त्र छैन भने आत्मज्ञान छैन। एकपटक स्वतन्त्रता आयो, त आत्मज्ञान आफै आइहाल्छ। त्यसपछि उसको जीवन एउटा मुक्त व्यक्तिको जीवन हुनेछ, मुक्ति यो व्यक्तिको कथा हुनेछ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।